नमस्ते। आज चाहिँ हामी अब इस्कन जाँदैछौँ।
तिमीहरू जाँदैनौ?
इस्कन बुढानीलकण्ठ इस्कन जाँदैछौँ। छोरीले धेरै रहर गरेको हुनाले रमाइलो ठाउँ पनि छ, शान्त फ्रेस पनि हुन्छ, भगवान्को तीर्थस्थल हो। यो नारायणथानमा अवस्थित छ। नारायणको पनि दर्शन गर्ने, त्यस पछाडि अनि लाग्छौँ। अब उता कान्छी दिदी, उता बुहारी एलिना पर्खिरहेका छन्। अब उनीहरूलाई लिएर हामी लाग्छौँ। हामी जानुभन्दा अगाडि चाहिँ
यहाँ दुईजना
सबैभन्दा अगाडि यिनीहरूलाई चाहिँ हतार पर्छ।
यहाँ ढोका लाउनु ढोका मुसा पस्छ कि
ए यिनीहरूलाई चाहिँ हतार पर्छ हो।
मुसा पस्छ होला। हजुर ढोका यहाँ लाउँ कि नलाउँ? भयो भेट्यो।
ए कुन्टे काली, तिमीहरू जाने कि न आज नजाने?
अनि मुसाहरू पस्दैन?
तिमीहरू नजाने।
आज नजाने, घरमा बस्ने, चुप लागेर।
यिनीहरूलाई चाहिँ आज नजाने,
ल जाउँ। मेरो त चिम्टी कहाँ राखेँ र मैले?
त्यही पनि छोड्दैन। यता छोरी पनि ठिक्क परेकी छिन्। यता छोरीको यो फोटो, ब्याचलर डिग्री लिएको फोटो।
चिम्टी एउटा भेटेर निकालेर।
अब तिमीहरू यहीँ बाई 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 गर्नुपर्छ, यिनीहरू यहीँ बस्छन्। बाई गरेपछि चाहिँ यिनीहरू यहीँ बस्छन्। ल खोल्दा नानी, यहीँ बस ल, तिमीहरू यहीँ बस ल, यहीँ बस, बस है, बस है।
बाई, सी you.
ल
आज तिमीहरू घरमै बस।
अब यता कान्छी दिदी तयार अवस्थामा उता हुनुहुन्छ। हामी चाहिँ अब लाग्यौँ, निस्क्यौँ। सर बेलैमा गयो भने उज्यालोमा फोटोसोटो खिच्न पनि रमाइलो हुन्छ। अब यता कान्छी दिदी यता बसिरहेको छन्, जाउँ खै।
अरू जाँदैन?
यता कान्छी दिदी पनि आइन्, इस्कन आउँदैछन् उनीहरू।
अनु खै त? खोइ अनु रानी त जहाँ पनि बाबासँग, बाबाको लाली भइछ धेरै।
ओ ल अब यहाँ एलिना बुहारी चाहिँ नजाने अरे।
जाँदैन अरे, उसको काम छ अरे।
ए अघि ए ल बुहारी नजाने परेन। अब हामी जाँदैछौँ।
खोइ त
उहाँ ओ
के
यसरी
काम नपाएर सुनको त होइन है। खै
अब यहाँ के चेक हुँदैछ,
खै होइन, हो
चेक हुँदैछ।
होइन।
के हो, काँडे खुसी गरे के गरे मैले कुरै बुझिनँ। ए छेनी मान्छे पनि यहाँ झ्याप्प लाएर आएकी छिन्।
हो क्या हो यस्तो बिरामी मान्छे क्या
बिरामी मान्छे पनि अहिले तङ्ग्रिहालिन् नि।
बिरामी मान्छे पनि हो किन भन् त अघि कुकुरको
हाई
पनि हुन्छ त्यही त भने।
डाइरेक्टर साहबले भनेको बोल्दा पनि हुन्छ, त्यस्तै आउँछ बारे।
हो र हवस् हजुर हवस्।
हामी ठ्याक्कै महाराजगञ्ज आइपुग्यौँ होइन त, अहिले
ए कुकुरलाई तिन टाइम दिनुहुन्छ अरे आमाले खाना।
तालिम केन्द्र आइपुग्यौँ ठ्याक्कै।
तिनचोटि खान्छ अरे हाम्रो पपीले।
खान्छ नि अनि खाएकै त दरा हुन्छ नि त।
के त्यो सागरले
हामी ठ्याक्कै यो नारायणथान आइपुग्न आँट्यौँ। यहाँबाट 100 मिटर जति होला अब। अनि यो अलिकति अगाडि हेर्ने इन्दिरातिर
अलिकति अगाडि
के ठाउँ अरे तिमीहरूको?
देउपा चोक।
देउपा चौक। यो चाहिँ देउपा चौक हो।
यो त होइन नि, यो चप्पल
ए यता भद्रकाली जाने यता माथिबाट जानु पर्यो। यो चप्पली रहेछ। यता माथितिर सिन हेर, माथि सिन अलिअलि धुम्म धुम्म छ है।
यता चिसो चिसै ठाउँ हो नि त।
होइन क्लियर निस्केको छैन क्या।
अस्ति गर्मी महिनामा नि त्यो छ नि यहाँ चार बढी
चार के यहाँ चाहिँ काठमाडौँभन्दा
चिसो चिसो यहाँ। उहाँ काठमाडौँभन्दा त्यस्तो गर्छ क्या, चिसो ठाउँ रहेछ।
बाफ्रे माथि माथि डाँडामै माथि चढ्न थालिसकेछन् मान्छे हो।
त्यहाँ कसरी त्यहाँनिर घर त सबै बगाएर ल्याउँछ पो त माथिबाट पछि पछि।
बगाउँदैन नि त्यो डाँडो, पहिला चेक गर्छ नि उनीहरूले, अनि थाहा हुन्छ त बगाउँछ कि बगाउँदैन, बगाउने डाँडो हो कि नबगाउने डाँडो हो।
आउँथ्यो, यसलाई त बनाएको होइन।
हात्ती सुँडे हो।
बाटो बनाएको। उयो उयसको पछाडि एकछिन रातो आउँथ्यो। त्यो रातो गेटको देब्रेपट्टि लैजा न।
हामी चाहिँ ठ्याक्कै नारायणथान यतापट्टि रातो देखियो त ट्याक्क विष्णु भगवान् पानीमा सुत्नु भइरहेछ।
कहाँ लगेको थियो भन्दा यता थियो त ठाउँ त यहाँ।
ठाउँमा देखेको छ र त लगेको त अलि निकाल्न नै यताबाट दिँदैन नि, उतैबाट हो क्या।
ए त्यो हो।
हामी चाहिँ अब ठ्याक्कै यो नारायणथान आइपुग्यौँ। नारायणथान आइपुग्यौँ। यहाँ दिपा चाहिँ गाडीमै बसेकी छिन्। हामी चाहिँ अब नारायणथानको दर्शन गर्छौँ। त्यहाँ किन जाने भनेर। जय श्री नारायणथान। यता बिहा हुँदै रहेछ।
હાલતું નથી. તો એ બધા એમાં પૈસા રોકડા કરન્સી તો હાલે જ છે, કેશ હાલે છે, સમજી ગયા? કેશ ઇન્ડિયન પૈસા હાલે છે.
सुन्नु भइरहेछ, फोटो खिच्न पाइँदैन। धेरै वर्ष अगाडि एकजना किसानले यो ठाउँमा जोत्दाखेरि जमिनबाट रगत निस्क्यो। रगत निस्केर के रहेछ भनेर हेर्दाखेरि, एकदम भगवान्हरू सुत्नु भएको देखेर अनि सबै खोल्दाखेरि भगवान् सुत्नु भएको रहेछ। अनि त्यस पछाडि अब राजाले चाहिँ अब त्यहाँ यस्तो यस्तो पो भएछ भनेर दर्शन गर्न जानु पर्यो, भगवान्को उत्पत्ति भएछ भनेर भगवान् दर्शन गर्न आउँदाखेरि आँधी हुरीले गर्दाखेरि दर्शन गर्न पाउनु भएन। राजाको रथै पल्टाइदियो र राजा स्वयं विष्णु रूपी भएको हुनाले गर्न पाइँदैन, दर्शन गर्न पाइँदैन राजाहरूलाई चाहिँ। यसो छ, फोटो खिच्न पाइँदैन यहाँ। मैले चाहिँ स्वाट्ट पारिहालेँ। परिसर यस्तै छ।
चलाइथ्यो न लाग्यो ऊ छ ऊ त्यहाँ उठ्नुपर्छ चढाउनु लाग्यो।
यता लाखपति चढाइदिए। यता इन्दिरा दिदी पनि राम्रो कर्म गर्दै हुनुहुन्छ। बागानको ठाउँमा आउँदै अर्कै हुन्छ, मनै अर्कै हुन्छ। अब यहीँबाट चाहिँ
त्यही त उनीहरू पञ्चमी 21 गते हेरेर अनि 22-23 गते गर्छ भनेर बसिरहेको छन्।
जय श्री नारायण।
त्यही त, अनि मैले त्यही हेर्नुपर्छ। अनि त्यहाँ उनीहरू।
विशाल लागोस्। नारायणथान चाहिँ कहानी त्यही हो। अब यहाँदेखि माथितिर ऊ त्यहाँ माथि शिवपुरी डाँडो, त्यो अगाडिको डाँडो चाहिँ शिवपुरी डाँडो हो। शिवपुरी डाँडोको ठ्याक्कै मुनितिर भगवान् सुत्नु भइरहेछ। अब नारायणको दर्शन पनि गरियो। अब हामी स्कन्द श्रीकृष्ण मन्दिर जाँदैछौँ। त्यहाँको अब भिडियो खिच्छु। यहाँको चाहिँ यस्तै छ। पहिला पहिला केही थिएन, अहिले चाहिँ भिड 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 हुन थालिएछ। यता गौपालन यता भइरहेछ। कृषि बजार यतापट्टि छ। यतै छ नारायणथान। हामी ठ्याक्कै स्कन्द आइपुग्न आँट्यौँ। यहाँबाट 100 मिटर। यो चाहिँ बुढानीलकण्ठ स्कुल हो। यो पहिला पहिला यहाँ राजाका छोराछोरी मात्र पढ्न पाउँथे।
सम्भव थिएन जनताको चाहिँ, अहिले चाहिँ सबैले पढ्न पाउँछन्। दिपेन्द्र, हाम्रो स्वर्गीय दिपेन्द्र शाह पनि यिनै पढेका, उहाँ पनि यहीँ पढ्नुभएको हो।
कति माथि माथि घरहरू है बाबा, उहाँ यता कति रमाइलो यतातिर।
हामी ठ्याक्कै स्कन्द यता देब्रे साइड डाँडा गाउँ जाने चाहिँ देब्रे साइड पऱ्यो। हामी स्कन्द अब यतापट्टि राइट साइडतिर स्कन्द हो। यहाँनिर पार्किङ गर्ने थियो, अब यहाँ पार्किङ गर्ने नै पो रहेनछ त यहाँ त। अब के गर्नु,
भित्र हो,
भित्र छ।
भित्र छ, भित्र लैजाउँ त। कता हो भित्र जाने?
सिधै।
हामी चाहिँ अब भित्रै
यहाँ त सबै टुरिस्टहरू घर।
पार्किङ गरी बङ्कर पो रहेछ त कत्रो कत्रो। ए उता पनि जति रहेछ पार्किङ गर्ने,
यता पार्किङ गर्दा पनि हुन्छ,
यहाँ गर्दा नि केही छैन,
यहीँ बाहिर गरिदिउँ कि
यहीँ बाहिरै गर्दा पनि हुन्छ।
हुन्छ।
सजिलो हुन्छ नि भरे निकाल्न गर्न।
हिँड्दै हिँड्दै त गरे नि अस्ति उता।
यिनै गरेको। हामी ठ्याक्कै अब त्यहाँ गाडी पार्क गऱ्यौँ बाहिरपट्टि, भित्र पनि छ अरे पार्किङ, झन्झट हुन्छ भनेर मैले चाहिँ बाहिरै पार्क गरेँ। अब यता देब्रे साइडको गेटबाट अब छिर्छौँ। यही हो स्कन्द, बाहिरबाट हेर्दाखेरि यही हो। अब यसरी हामी दुईजना चाहिँ जय श्री कृष्ण, जय श्री कृष्ण। यो चाहिँ पार्किङ एरिया भयो। त्यो माथितिरको चाहिँ अगाडिको क्यान्टिन हो। यो शुद्ध घिउबाट बनेको चिज पाइन्छ यहाँ। मन्दिर जाने चाहिँ यता देब्रे यताबाट थियो, यता मर्मत कार्य हुँदै रहेछ। इन्डियाबाट पनि क्यान्टिनबाटै उता मर्मत भएको हुनाले यता क्यान्टिनबाट उता माथि चाहिँ स्तूपा, सेतो स्तूपा, त्यहाँ पनि गएका थियौँ हामी। अलि हिँड्न सक्ने मात्र जान सक्छौँ, नभए सकिँदैन। यो चाहिँ कृष्ण मन्दिरको क्यान्टिन। अहिले आएर यहीँ भोक लागिरहेछ, सिङ्गडाहरू खाइन्छ। एकदम सफा चट, राधा राधा शुद्ध शाकाहारी र गाईको घिउले बनेको पाइन्छ। इन्दिरा दिदी पनि आज पहिलोचोटि हो इन्दिरा, दोस्रोचोटि इन्दिरा दिदीको।
होइन दसैँ
यहाँको कृष्ण जन्माष्टमी यहाँ आएको दिन चाहिँ यहाँ एकदमै भिड न भिड थियो। अहिले चाहिँ अब आनन्दले दर्शन गर्न पाइन्छ, भिड पनि छैन। यता कृष्णजीलाई सर्पमा त गोपिनीहरू, गाउँका मान्छेहरूले हेर्दैछन्। यसले साह्रै दुःख दिएको हुनाले, यो कालो सर्पले साह्रै दुःख दिएको हुनाले गाउँले चाहिँ कृष्णजीलाई यसरी हामीले दुःख दिन्छ भन्दाखेरि कृष्णजीले यसलाई पछारेर अबदेखि यहाँ आइन्दा नबस भनेर डाँडा कटाइदिएको भन्ने भनाइ छ। पर गोपिनी, यो चाहिँ पार्क हो, यहाँ छिरेर यसो फोटोसोटो खिच्न पाइन्छ। पर गोपिनीहरू श्रीकृष्ण गोपिनीहरूसँग बाँसुरीमा वनमा बसिराख्नु भएको छ। यहाँ चाहिँ जुत्ता चप्पल यहाँ खोलेर जानुपर्ने हुन्छ। यहाँ जुत्ता चप्पल यहीँ खोलौँ। अब यहाँ मन्दिर छिर्नुभन्दा अगाडि है इन्दिरा दिदी पनि दर्शन गर्न एकदमै आतुर हुनुहुन्छ। कृष्णको साह्रै भक्त हो दिदी पनि।
टिका टिका
यता छोरी झन् भक्त। अब यहाँ पहिला हात धुन्छौँ हामी।
खाने पानी रहेछ, खाने पानी रहेछ त।
हात धुन्, हात धोएर अनि मात्र लाग्छौँ। ओह, कृष्ण चाहिँ पर गोपिनीहरूसित नाच्दै हुनुहुन्छ बाँसुरी बजाएर। पिउने पानी हो यो, तर पानी अलिक कसो कसो छ, त्यही पनि केही हुँदैन। मिठो रहेछ पानी। अब भित्र चाहिँ क्यामेरा दिँदैन लाएर, जहाँसम्म खिच्न मिल्छ त्यससम्म खिचिन्छ। जय श्री कृष्ण, जय श्री कृष्ण। आरती गर्ने बेला भयो कि यहाँनिर गरुड भगवान हुनुहुन्छ, तुलसाको मठ। हामी गेटबाट छिरेर माथि यहाँ छोरीलाई एउटा त्यो जप्ने थैली पाइन्छ, माला जप्नु, त्यो एउटा लानुपर्ने छ। हामी माथि लाग्यो, माथि चाहिँ दिँदैन, प्रायः फोटो खिच्न पाइँदैन होला। अहिले बन्दै रहेछ क्या, बन्दै रहेछ। आरती हुने हुने बेला भएको रहेछ। हामी चाहिँ अब आरतीमा छोरीहरू कता गए, भित्र चाहिँ अब खिच्न पाइँदैन। आरती कति बजे हुन्छ भाइ आरती? कति बजे हुन्छ? 4 बजे। कति बजे अहिले? पौने छ। 4 बजेदेखि आरती हुँदो रहेछ। हामी चाहिँ एकछिन अब बाहिरतिरै यसो घुम्छौँ ओर्छौँ। यहाँ तल के के पाइन्छ हेर्नुपर्छ। यहाँ चाहिँ अब कृष्ण भगवान्को किताबहरू,
अरे यो किन्नु पर्ने थियो एउटा।
राधा कृष्ण राधा कृष्ण जय श्री कृष्ण। यो जाप गर्ने थैलो।
यहाँ चाहिँ
ए सरी सरी सरी।
पर हाम्रो बाउ छ नि त्यहाँ माथि, त्यहाँ मिठो कि यहाँ नारायणथानमा त्यहाँ कति मिठो यति।
हाम्रो चाहिँ यहाँ टोकन आफै सेल्फ सिस्टम छ। यो चाहिँ हामीले अब यो सबै शुद्ध शाकाहारी यो झोल मोमो, यता स्टिम मोमो।
त्यहाँ नारायणथानमा चाहिँ, नारायणथानमा यहाँ मस्जिदमा के
अब मेरो चाहिँ परोठा आउँदैछ, आफै लिएर आउनुपर्छ यहाँ।
छ कि पिरो
यता इन्दिरा दिदी, यहाँ दिपा, पिरो छैन।
पिरो छ कि क्या?
अब यो सब शुद्ध शाकाहारी। अब मेरो परोठा चाहिँ अलिक टाइम लाग्छ। मेरो चाहिँ बेग्लै कुपन हो नानी।
होइन, एउटै हो, म जान आँटेको न।
ए अब मेरो परोठा लिएर आउँदैछ नानीले। कस्तो छ? पिरो छ? पिरो छ कि छैन? पिरो छैन अरे। हामी चाहिँ अब यता दिदी खप्पा कप झोल मोमो खाँदै हुनुहुन्छ।
मेरो पनि आयो यहाँ परोठा आयो। मेरो चाहिँ अलिक राम्रै आइटम, मेरो चाहिँ अलिक राम्रै रहेछ।
देखेर कति दामी रहेछ त।
चिया पनि आयो। मेरो चाहिँ अलिक विशेष खालको हुँदो रहेछ। यता झोल मोमो खानेको चाहिँ पनि राम्रै छ, उता पनि राम्रै छ। अब यति खाएर हामी बिस्तारै घर लाग्छौँ बेलुकातिर। दिमाग पनि फ्रेस भयो। ल बाई बाई गरिदिनु त दिदी।
Bye bye.
ल
एउटा मोमो खान कस्तो रहेछ?